आइक्यूमा तपाईहरुलाई 30 वटा प्रश्न सोधिन्छ हैन। आइक्यूमा 30 वटा प्रश्न सोधिन्छ। त्यो चाहिँ अब पहिलो चाहिँ टपिक जिम्याटबाट 6 वटा, न्युमेरिकलबाट 6 वटा, जिम्याटबाट 6 वटा, न्युमेरिकलबाट 6 वटा, डेटाबाट 6 वटा, डेटा इन्टरप्रिटेसनबाट 6 वटा, यो डेटा इन्टरप्रिटेसनबाट 6 वटा, 4मा तपाईलाई यो भर्बलबाट 6 वटा, नन भर्बलबाट 6 वटा। जम्मा तपाईहरुलाई 30 वटा क्वेसन सोधिन्छ। हरेक एक एक अङ्कको हुन्छ। 30 प्रश्न सोधिन्छ। प्रत्येक प्रश्नको अङ्कभार 1 भनेपछि 30 अङ्क प्राप्त हुन्छ। तपाईहरुलाई फर्स्ट पेपर अब त पास गरे पुग्यो। पास गर्न एउटा ठुलो आधार चाहिँ यो हो। यति बुझ्नु पर्यो कि तपाईहरुले आदि चाहिँ यसैबाट 50% पास गर्नलाई जीके र इङ्ग्लिसलाई 50%, यो 30वटामा 25वटा जति मिलाउन सकिन्छ। जस्तो सुकै गाह्रो क्वेसन आयो नि त्यो पास हुनलाई चाहिँ 25वटा मिलाउनु भने त्यो ठुलो सपोर्ट हुन्छ। 30वटामा 25वटा यसैबाट तान्न सकियो भने धेरै सपोर्ट हुन्छ। त्यस कारणले तपाईँहरूले यो आइक्यूमा चाहिँ अलिकति हुन त सबै टपिक पढ्नु पर्यो। यसलाई धेरै धेरै टाइम लाउनु चाहिँ होइन, क्लास चाहिँ कन्टिन्यू पढ्ने, लामो समयसम्म पढ्दा सबै हामी कभर गर्न सक्छौँ। यो 30 अङ्कलाई मात्रै समय धेरै बर्बाद बनाएर तपाईँको रिटर्नतिर वास्ता नगरेर चाहिँ हुँदैन। सबै टपिकहरू तपाईँले प्यारलली हेर्नु पर्यो। एउटा टपिकलाई मात्रै हेर्दा नि हुँदैन, एउटा विषय मात्रै चाहिँ तपाईँको फसेर पनि हुँदैन। यो चाहिँ के चलाखी गर्ने भने क्लासमै सिक्ने, क्लास लिने। कहाँ 2 मार्क्स हुनु नि, खरिदार नासु होइन नि। यो शाखा अधिकृत हो, यसमा त एक अङ्क हो, एक अङ्क हो। खरिदारतिर चाहिँ 20वटा क्वेसन सोद्धा 40 अङ्क आउँछ होइन, त्यो 2 अङ्क आउँछ। तर यसमा चाहिँ एकै अङ्क हो है, फेरि तपाईँहरू नझुकिनु होला, यो नझुकिनु होला। अब यो कतिपय साथीहरूलाई चाहिँ म यहाँ तपाईँलाई वेबसाइटको नाम लेखिदिन्छु, आफै तिनै वेबसाइटमा अभ्यास गर्दा पनि हुन्छ, नहुने चाहिँ हुँदैन। तर तपाईँहरूले अब मेहनत चाहिँ एकदमै बढाउनु पर्यो, मेहनत चाहिँ बढाउनु पर्यो यसमा। र यसलाई चाहिँ तपाईँ क्लासमै सिक्ने, यो क्लासमै सिकेको कुरो चाहिँ यहीँ जान्ने भने यसलाई पुग्छ। यसलाई अब के भने यो 30 अङ्कलाई मात्रै फसेर जीके कहिले पढ्ने, इङ्ग्लिस कहिले पढ्ने, सेकेन्ड थर्ड फोर्थ कहिले पढ्ने, समय अब 6 महिना छ होइन, तपाईँको समय कम छ। त्यस कारणले गर्दाखेरि यो क्लासमा 1 घन्टा हामी डेली पढ्छौँ यही टाइममा। यो टाइममा पढे चाहिँ हामीले सधैँभरि यी क्लासको लागि बुझ्यो भने चाहिँ पुग्यो कि, अलिक स्ट्राटेजिकल्ली जानु पर्यो। अब यसैमा घोरिएर बस्ने होइन कि तपाईँको सिके चाहिँ 100% बुझ्नु पर्यो, लजिक सिक्ने। र तपाईँले चाहिँ यो सोलुसन गर्ने होइन कि तपाईँले लजिकै क्रिएट गर्ने हुनु पर्यो, लजिक। अब नासुलाई पनि एउटै कोर्स झन् फाइदा, अफिसरमा 30 अङ्क, नासुमा 40 अङ्क, कुरो एउटै। त्यो डाटा इन्टरप्रिटेसनभन्दा बाहेक नासु खरिदार अर्को जेसुकै। फेरि तपाईँ एउटा कुरा यो के बुझ्नु भने यो र त्यो भन्न थालियो भने अब पासै गयो सबै। कतिपय नासुमा चाहिँ के अरे अफिसरको भन्दा गाह्रो क्वेसन सोधिरहेको हुन्छ, कतिमा खरिदारमा पहिला सोधेर तिनै क्वेसन अफिसरतिर सोधिरहेको हुन्छ। भनेपछि यसलाई उसलाई भन्ने छैन। जब पर्खाल लाइन्छ धेरै कुरा बाहिर पर्छ, सिम्पल छ। जब पर्खाल लाइन्छ धेरै कुरा बाहिर पर्छ, यसको त्यसको त्यसको भनेर पर्खाल लाउन थालेपछि सबै कुरा बाहिर पर्छ, अनि जहाँ जहाँ छैन। त्यो भएको हुनाले म सबैलाई हो यो सास फेर्दाखेरि कसले के भने जस्तो आइक्यू यसलाई उसलाई भन्ने नै छैन। तपाईँले आइक्यूमा एउटा डेप्थ लेभलमा नबुझिकन अब टपिक शीर्षक लेखेर गए त जेलाई पनि भयो, पासै गर्ने लेभलमा पुग्ने, अरूको भन्दा अब्बल गर्ने हो भने चाहिँ यो मात्रै होइन, जुनसुकैमा पनि सिद्धिमिति गरेर पास हुँदैन। सुन्दा त भर्खर पढ्दा त आयो जस्तो लागिहाल्छ नि। कन्सेप्ट एकदमै क्लियर हुनु पर्यो, कन्सेप्ट क्लियर नभइकन हुँदैन।
यस्तो हुन्छ, सब्जेक्ट नि पढाउनु त म पढाउँछु, मेरोभन्दा अरूले राम्रो पढाउने भएपछि राम्रै पढ्न राम्रो हुन्छ नि। अब यहाँ हेर्नुहोस् है, अब म तपाईँलाई वेबसाइटको नाम लेखिदिन्छु, त्यो आफैले अभ्यास गऱ्यो भने हुन्छ। सेल्फ एक्सर्साइजका लागि चाहिँ यो हेर्नु, तपाईँले यो सेल्फ एक्सर्साइजका लागि चाहिँ तपाईँले आफैले टाइम गर्नु पनि, कसैका बुक किनेर बर्बाद गर्नु पर्दैन समय। एउटा Brainly.com, Brainly.com, दुईमा examrace.com, तिनमा geeksforgeeks.com, चारमा topper.com, पाँचमा textbook.com, छमा examveda.com, सातमा sawal.com, आठमा indiabix.com, नौमा doubtnut.com, दसमा pakistanbitcut.com। तपाईँले आइक्यू, जीके, इङ्ग्लिस तिनटैलाई यो चाहिँ तपाईँहरूले सबभन्दा धेरै यो अनि यो यिनीहरू मैले यो धेरै सोधेको हाइरार्कीमै राखिदिएको छ। यी टपिकहरू तपाईँहरूलाई जिकेलाई पनि, इङ्ग्लिसलाई पनि, आइक्यूलाई नि एकदम उपयोगी छन्। अनि तपाईँको यो कोरा भन्ने यो डिस्कसन फोरम, यो कोरा भन्ने चाहिँ यो डिस्कसन फोरम हो। यो पनि तपाईँको नयाँ क्वेसनहरू त्यहाँ एकदम राम्रो राम्रो क्वेसनहरू हुन्छ। यो डिस्कसन फोरम हो कोरा भन्ने चाहिँ। अनि तपाईँको चाहिँ यो ultimate IQ book, ultimate IQ book, ultimate IQ book चाहिँ यो चाहिँ तपाईँको पिजे कार्टरको अल्टिमेट आइक्यू बुक यो फ्री छ, यो फ्री हेर्दा हुन्छ। यो examrace.com मा चाहिँ यो युपिएससीका ओल्ड क्वेसनहरू सबै यसमा छन्। यसमा सजिलै पाइन्छ, यसमा राम्रोसँग राखिदिए यो examrace.com मा। अन्त अरूमा पनि छन् सबैमा। तर यदि वेबसाइटलाई तपाईँले आधार मान्नु पनि सेल्फ आफैले प्र्याक्टिस गर्दा पनि हुन्छ। अब मैले गराउने भनेको यसमा सोधेका सोध्न सक्ने यिनै वेबसाइटका इम्पोर्टेन्ट कुराहरूलाई मैले तपाईँहरूलाई यहाँ सजिलो तरिकामा सिकाउँछु। यहाँ अब तपाईँले यी आफैले अभ्यास गर्ने भए पनि हुन्छ, क्लास नलिकन आफैले अभ्यास गर्न पनि सकिने भयो। यी टपिकहरू तपाईँहरूले यी वेबसाइटहरू तपाईँले आफैले अभ्यास गर्न सक्नुहुन्छ। अब म सुरुमा जिम्याटबाट लगेँ, जिम्याटबाट म तपाईँहरूलाई सुरु गर्छु। अब यो पिजे कार्टर भन्ने यो चाहिँ यो बेलायतको राइटर हो। यो तपाईँको त्यो के अरे बोधी सरको बुकमा 50% चाहिँ सबै यसैको नेपाली रूपान्तरण, कतिपय इङ्ग्लिस त्यही नै छ, सबै ए टु जेड त्यही राखेको थियो। त्यहाँ फ्री छ कि वेबसाइटमा गएर त्यो सिधै हेर्दा नि भयो, होइन बजारको बोधी सरको किताब किनेर हेरे नि कुरो त यही हो, पैसा तिरेर हेरे नि हो। अब अर्को हेर्नुहोस्, अब यो क्लियर छ, यो तपाईँहरूले यो वेबसाइटहरू सेल्फ हेर्नुहोस्। अब त्यति भएपछि टेन्सन छैन। यो समस्या होइन, यतिवटा वेबसाइट तपाईँहरूले हेर्नु। अब म यहाँ सुरु गर्छु। यहाँ लोकसेवाले सोध्ने पनि क्वेसन यसैबाट हो। तपाईँले यति 10वटा वेबसाइटभन्दा एउटा क्वेसन पनि बाहिरबाट आउँदैन, एउटा पनि यिनैबाट बढी सोध्दो रहेछ। अब लास्ट इयर तपाईँ यहाँबाट धेरै सोधौ, अनि हेरी यहाँबाट पनि दुई तिनवटा क्वेसन सोधिरहेछ, धेरैवटा, एउटा दुईवटा यसैबाट पनि सोधिरहेछ, सबैबाट एउटा न एउटा त सबैबाट सोधिरहेको छ। अलिक बढी चाहिँ यसबाटै सोध्दो रहेछ। कतिपय चाहिँ पैसा तिर्नु पर्ने चाहिँ, यसमा त पैसा पनि तिर्नुपर्छ तयारीलाई। के के चाहिँ तपाईँको धेरै जसो त फ्री पनि छ। भनेपछि यहाँ मैले तपाईँहरूलाई यसैका आधारमा तपाईँहरूलाई मैले सिकाउँछु। यदि क्वेसनहरू आयो भने यो कोरामा गएर तपाईँ क्वेसन राख्नु भने त्यहाँ एन्सर पनि दिइरहेको हुन्छन्, यो फोरम डिस्कसन पनि हुन्छ। तर अब त्यो समय छैन, अभ्यास गर्न आफूले त्यसरी भ्याइँदैन, सबै वेबसाइट तयारी गर्न भ्याइँदैन भने यी क्लासमा जोइन गरेपछि पुग्यो। आफैले गर्नुहुन्छ भने यसै गर्नुहोस्, यहाँ क्लास जोइन गरेर खर्च गर्नै पर्दैन। होइन अब यहाँ यो सबै म खोज्न भ्याउन्न, कुन चाहिँ इम्पोर्टेन्ट हो के हो त्यो खोज्न भ्याउन्न भन्ने लाग्छ भने क्लास लिने, सबै यहाँ आउँछ। यो चाहिँ तपाईँको लामो समय नपढिकन अब त्यो सर्फेसियलले अब त हुँदा पनि हुँदैन अहिलेको यो उसमा। अब यो क्लियर छ। अब जिम्याट सबभन्दा बढी निर्णायक क्वेसनहरू चाहिँ जिम्याटबाटै हुन्छन्। यो अलिक गाह्रो डिफिकल्ट टु इजीतिर जान्छु है म। जिम्याट यो सबभन्दा बढी निर्णायक 6वटा क्वेसनहरू यसबाट आउँछन्। 6वटा क्वेसनहरू निर्णायक, अलिक बढी आइक्यू मिल्ने नमिल्ने भन्ने कुरा यसले निर्धारण गर्छ। अब जिम्याटमा, जिम्याट भने जनरल मेन्टल एबिलिटी टेस्ट, त्यहाँ चाहिँ mental ability test analytical reasoning भनेको हुन्छ। अब यसको फर्स्ट टाइपमा यो फर्स्टभित्र अब यसमा 6वटा क्वेसनहरू चाहिँ के केमा आउँछन् भने 6 प्रश्न चाहिँ यो भित्रका एउटा number logic, alpha numerical, counting digits of previous number, counting digits of previous number. Number सिस्टममा चाहिँ prime number, Armstrong number, palindrome number, counting digits of previous number, अनि यो के भन्छ यो फिबोनाची नम्बर, फिबोनाची नम्बर, यो नम्बरहरू यो भयो। अब पाँचमा यो चाहिँ नम्बर सिस्टमको हो, यो अल्फा न्युमेरिकल भयो, नम्बर अल्फाबेट लजिक भयो, अनि नम्बरभित्र यति भयो होइन।
अनि एलसिएम एचसिएफ फ्याक्टर्स। अब 6मा यो चाहिँ काउन्टिङ। अब यो काउन्टिङभित्र फेरि यो finger counting, number counting, यो digit counting, newspaper page counting, यो चाहिँ काउन्टिङभित्र चाहिँ यो। अब 7 नम्बरमा यो म्याजिक स्क्वायर, 8 नम्बरमा स्क्वायर, स्क्वायर यो एरिया, 9 नम्बरमा यो स्टेप्स, 10 नम्बरमा सम, 11 नम्बरमा यो एजेस, यो हेड लेग, यो हेड लेग सम्बन्धी, एज सम्बन्धी। अब यो चाहिँ तपाईँको जिम्याटका 6वटा क्वेसनका लागि यो number alphabet logic, alpha numerical भयो, नम्बर सिस्टम भयो, नम्बरभित्र यी भए prime number, Armstrong number, palindrome number, counting digit of previous number, Fibonacci number, LCM HCF factor, अनि यो काउन्टिङभित्र फेरि फिङ्गर, नम्बर, डिजिट, न्युज पेपरको पेज, अनि तपाईँको magic square, area, step, sum सम्बन्धी, अनि हेड लेग, टाउको खुट्टा सम्बन्धी। यो सार्नु छ। यो 6वटा क्वेसनको लागि कति पढ्नुपर्छ भने अब 12 नम्बरमा एघारको 12मा इक्वेसन, अल्जेब्रा, यो इक्वेजनहरू, यो सिमुल्टेनियस इक्वेजनहरू, क्वाड्राटिक इक्वेजनहरू यसमा। अब 13 नम्बरमा चाहिँ यो permutation combination, यो पर्म्युटेसन कम्बिनेसनभित्र फेरि, यो पर्म्युटेसन कम्बिनेसनभित्र चाहिँ फेरि एउटा यो हेड, के अरे ह्यान्डसेक, ह्यान्डसेक हल भयो यस्तो। अब यो अर्को यो चाहिँ रुट सम्बन्धी अथवा वे सम्बन्धी, अर्को यो ग्रुप फर्मेसन, अर्को यो डायगोनल काउन्टिङ। 14मा यो टाइम क्लक, यो टाइम क्लक सम्बन्धी। 15 नम्बरमा टाइम क्लक सम्बन्धी भयो। 15 नम्बरमा यो स्पिड, ट्रेन, स्ट्रिम बोट। 16 नम्बरमा स्टेटमेन्ट सम्बन्धी, स्टेटमेन्ट लजिक सम्बन्धी। 17 नम्बरमा गेम र कोइन सम्बन्धी। 18 नम्बरमा चाहिँ तपाईँको यो कमन सेन्स, 19 नम्बरमा वाल क्लाइम्बिङ, यो 20 नम्बरमा अदर, अब अरू केही छुटेको भए त्यसमा लेखाउनु होला। भनेपछि यति पढिसकेपछि तपाईँहरूको बल्ल 6वटा क्वेसन बराबर कभर हुन्छ। यति टपिक पढिसक्दा यी 20वटा टपिकबाट 6वटा क्वेसन आउँछ, कुनबाट आउँछ यो निश्चित छैन।
कहिले यो अब फोर एजबाट एउटा आयो, एलसिएम एससिएबाट एउटा आयो, नम्बर सिस्टमबाट एउटा आयो, अनि यो कहिलेकाहीँ अब रुटबाट आइरहेको हुन्छ, कहिलेकाहीँ ट्रेनबाट आइरहेको हुन्छ, पोहोर स्टेटमेन्टबाट दुईवटा नै आयो, फेरि यसबाट एउटा आयो, यसबाट एउटा आयो। अब कुनै कुनैको चाहिँ अब कहिले यो टाइमबाट आइरहेको छ, हुबहु सधैँभरि एउटै टपिकबाट चाहिँ छैन। भनेपछि यति टपिक पढिसक्दा तपाईँहरूलाई 6वटा क्वेसन कभर हुन्छ। न्युमेरिकल त यहाँ जोडिएकै छैन, न्युमेरिकल त तपाईँको भिन्न दशमलव पर्सेन्ट त्यस्ता 20वटा छ फेरि अर्को, अनि अर्काको फेरि अर्को 20वटा छ। भनेपछि यो टपिकहरू धेरै छन्। अब हामी वान बाई वान यहाँ तपाईँको यहाँ पछि केही छुट्यो भने यो टपिक छुट्यो भन्नु होला। हात मिलाउने कि एउटा समूहमा 20 जना छन्, प्रत्येकले प्रत्येकसँग हात मिलायो भने कति पटक हात मिलाए भन्ने टाइप, त्यो पनि धेरै सोधिहाल्छ नि। त्यहाँमाथि अब सबै यहाँ पढ्ने भएपछि त वान बाई वान तपाईँले बुझिहाल्नुहुन्छ। यो रुट भने चाहिँ अब यो जस्तो यहाँ चित्र दिन्छ उसले, यस्तोबाट अब यहाँबाट यहाँ पुग्ने बाटो कतिवटा हो, यस्तो यो अफिसरमा सोधिरहेको छ कि यस्तो यहाँबाट यहाँ पुग्ने बाटो, यो चाहिँ रुट वे, रुट भन्ने बाटो, अब ग्रुप फर्मेसन सोधिरहेको हुन्छ। यो ह्यान्डसेकको साइडमा चाहिँ यो हग भने कि हग गर्ने भनेको, नमस्ते गर्ने भनेको। अब यति टपिकहरू मैले यहाँ लेखाएँ, यहाँ केही छुट्यो भने तपाईँले मलाई सर यो चाहिँ राम्रो छुट्यो भन्नु होला है पढाउँदाखेरि, त्यही भएर लेखाएको यो, पछि पढाउँदाखेरि केही छुट्यो भने यो नर्मल सबै लजिक सिक्दाखेरि 2 महिना चाहिँ सकिँदैन। अब 2 महिना चाहिँ कन्टिन्यू गर्दाखेरि बल्ल एक लट सकिन्छ, बल्ल 60वटा क्लास चाहिँ चाहिन्छ हेर्नुहोस्। अब त्यो टपिक शीर्षक मात्रै गरेर भएन, त्यही टपिक अनि सबभन्दा बेसिकदेखि डेथ लेभल जानु पऱ्यो। अब त्यो 2 महिना त जान्छ। अब यो अब चाहिँ जाँदा कसरी जाने भने जहाँ तपाईँले जेसुकै गरे पनि अब जाँदा चाहिँ तपाईँले क्लासमै पढाइले पुग्ने गरी जानु पऱ्यो क्या। अब पढ्न भ्याइँदैन भन्ने हिसाबले जानु पऱ्यो। अब कुन अभ्यास अब तपाईँको यहाँ सिक्ने हो, त्यही क्वेसन सेट प्र्याक्टिस गर्ने हो, सिद्धियो। अब त तपाईँको यो दोहोऱ्याएर फेरि त्यही टपिकमा आउनु भ्याइँदैन अब, त्यसरी बुझ्नु पऱ्यो। ए पाइ चार्टहरूको अर्को अर्को 20वटामा पर्छ नि, यो त जम्मा 6वटा क्वेसनको लागि भयो। डाटाका पाइ चार्टदेखि त्यसका छन् नि अरू 10वटा त त्यहाँ। अब सुरु गरौँ ल। तपाईँलाई मैले के भने यो त जिम्याटको मात्रै हो, तपाईँलाई अर्को जम्मा 6वटाका लागि यति। कुन इम्पोर्टेन्ट छ भने तपाईँले शरीर, मेरो शरीरमा कुन चाहिँ अङ्ग इम्पोर्टेन्ट छ भने जस्तो केही नहुँदाखेरि त्यो त अहिले आँखामा समस्या छैन, आँखा त्यति इम्पोर्टेन्ट लाग्दैन होइन, आँखामा धुलो परोस् त सबभन्दा इम्पोर्टेन्ट त्यही लाग्छ, मुटुमा अलिक समस्या होस् त सबभन्दा इम्पोर्टेन्ट त्यही लाग्छ। केही नहुँदा त नआउँदा त जे पनि उस्तै हो। अब त जुनसुकैबाट पनि सोध्न सक्छ कुन चाहिँ इम्पोर्टेन्ट भन्ने, त्यस्तो तर्कै हुँदैन। कम्पिटिसन आउने मान्छेले त्यसरी जाने। अब यस्तो हुन्छ, अब मान्छे जन्मेर एकैचोटि यो चाहिँ टिनेज भइदियो भने त भने जस्तै हो कि। त्यो त्यसै डाटा जान्नलाई त न्युमेरिकल नबुझी डाटा के हो, डाटा आफैमा केही हुँदै होइन। डाटा गाह्रो भएको तपाईँको अरू टपिकै केही छैन, डाटा त आफैमा केही नै होइन। डाटा इन्टरप्रिटेसन न्युमेरिकल पाटोको कमजोरीको रिजल्ट हो, यति भयो। त्यो न्युमेरिकल पाटो कमजोर भएर डाटा गाह्रो भएको, न्युमेरिकल पाटो आउने बित्तिकै डाटा त क्वेसनै होला। त्यो डाटा इन्टरप्रिटेसन छुट्टै सिक्ने विषय नै होइन। म्याथ पाटो राम्रो पार्ने, त्यति अनि गर्न लागेपछि त आफै आइहाल्छ, त्यसलाई त अनि त्यसैले अलि उसमा गर्ने हो। फोकस भन्दा पनि जहाँ जहाँ आउने क्वेसनलाई फोकस गर्नु पर्यो। अब जहाँ जहाँ सहिलो मात्रै आउँदैन, अहिले जान्नु नजान्नु भन्दा पनि जहाँ जहाँ मिलाउने गरी जानु पर्यो कि।
यो डाटा इन्टरप्रिटेसन भन्दा बाहेक सबै नासु खर्दा सबैलाई एउटै हो। नासुमा नआउने एउटा डाटा इन्टरप्रिटेसन मात्रै हो, त्यति नपढ्दा हुन्छ, अरू ए टु जेड पढ्नुपर्छ एउटै। अब सुरु गरौँ। अब नम्बर लजिकबाट सुरु गरौँ। यो नम्बर लजिकबाट 2080 को अवसरमा आयो। ए बी दुईवटा धनात्मक पूर्ण सङ्ख्या हुन्। ए बी दुईवटा धनात्मक पूर्ण सङ्ख्या भने यो चाहिँ पोजिटिभ इन्टिजर। यो इङ्ग्लिसमा हेर्नु होला, पोर धनात्मक भनेर घनात्मक लेख्दै चाहिँ मान्छे डुबाइदियो। पोजिटिभ इन्टिजर, यो ए बी दुईवटा धनात्मक पूर्ण सङ्ख्या अथवा यसलाई पोजिटिभ इन्टिजर भन्छ। ए बी दुईवटा धनात्मक पूर्ण सङ्ख्या हुन्। ए बी दुईवटा पूर्ण, यो चाहिँ धनात्मक पूर्ण सङ्ख्या हुन्। ए बी दुईवटा धनात्मक पूर्ण सङ्ख्या, दुईवटा पोजिटिभ इन्टिजर हुन्, दुईटा धनात्मक पूर्ण सङ्ख्या हुन्। A plus B plus AB बराबर 132 भए ए प्लस बी बराबर वाट भन्यो। यो लास्ट इयर अफिसरमा यो टपिकबाट सोधेको थियो, यसरी सोध्यो। यो चाहिँ पहिलो टाइप हो। यो नम्बर लजिकभित्र तिनवटा टाइप छन्, त्यो मध्ये फर्स्ट टाइपको चाहिँ यो, फर्स्ट टाइपको यो, पहिलो टाइपको यो। एबी दुईवटा धनात्मक पूर्ण सङ्ख्या भनेपछि यसलाई हामीले पोजिटिभ इन्टिजर भनेर बुझ्नु पर्यो। एबी दुईवटा धनात्मक पूर्ण सङ्ख्याहरू जसलाई हामी पोजिटिभ इन्टिजर भन्छौँ हुन्। A plus B plus AB बराबर 132 भए ए प्लस बीको मान कति हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, ए प्लस बीको मान कति हुन्छ। अब यसको इक्जाममा चाहिँ यति गर्ने, इक्जाममा चाहिँ यति गर्ने, A plus 1 into B plus 1, तपाईँले एक एकजना एक त थपियो, A plus 1 into B plus 1 भन्दा यहाँ भयो भन्दा एक थपियो, एक एकजना एक थपियो, यता नि एक थप्ने, 132 प्लस 1। अब यो 133 आयो, 133लाई टुक्र्याइदिने, दुवैतिर एक एक थपेको। अब 133लाई टुक्र्याइदिनुहोस्, 133लाई टुक्र्याउँदा 7ले 7, एकाना 7 9। अब 19 इन्टु 7 अथवा 7 इन्टु 19 दिए गयो भने 133, 19 7 133 आयो। अब ए को मान, यो एमा एक जोड्दा 19 आउँछ भनेपछि ए को मान चाहिँ 18 भयो। एमा एक जोडेपछि 19 आउँछ भने ए को मान 18 भयो। अब बी को मान चाहिँ तपाईँको यहाँ बीमा एक जोडेपछि 7 आउँछ भनेपछि बी को मान चाहिँ 6 भयो। ए प्लस 1 भनेको ए को मान 18मा एक जोड्दा 19, बी को मान 6मा एक जोड्दा 7। अब यो दुईटा जोड्दा चाहिँ यो 18 र 6ले 24, 18 6ले 24, 18 र 6 जोड्दा 24, एन्सर सकियो। इक्जाममा यति गर्ने। किन यति गर्ने? ए र बी गुन्दा एबी भइगयो, एले वानलाई गुन्दा ए भइगयो, वानले बीलाई गुन्दा बी भइगयो, एक एकाना एक, यतापट्टि एक थपेपछि यता नि हामीले बराबर थप्यौँ, त्यो प्लस एक उता जाँदा माइनस एक हुन्छ, काट्छ जिरो भइगयो। अब म्याथमेटिकल्ली कसरी भएको म क्लियर गर्छु। अब इक्जाममा चाहिँ फेरि यति गर्ने, इक्जाममा फेरि एकचोटि हेर्नुहोस् है, इक्जाममा चाहिँ यति गर्ने, यहाँ तपाईँले देखिहाल्नुभयो, ए प्लस वान गर्ने इन्टु बी प्लस वान बराबर यहाँ एक एकाना एक थप्यो भनेपछि 132मा एक थप्दा 133, 133लाई फ्याक्टर गर्ने, प्राइम फ्याक्टर गर्ने, 7 आयो, एकाना 9 आयो, यो 19 इन्टु 7, 18मा 1 जोड्दा ए बराबर 18। यो त यस्तो हो नि त, यो त 19 साता हो, 18मा 1 जोड्दा 19, बी बराबर 6मा 1 जोड्दा 7, 18 6ले 24। अब यसमा केही कन्फ्युजन छ भने भन्नुहोस्, यिनीहरूमा केही डाउट छ भने भन्नु पर्यो। अब म दिन्छु, गर्नुहोस् त। अब म्याथमेटिकल्ली चाहिँ कसरी भएको, अब यसलाई अहिले जहाँ जहाँ बुझिहालियो। अब म्याथमेटिकल्ली चाहिँ यसरी भएको हो। सुरुमा एबी राख्नुहोस्, कमन लिनुहोस्, AB plus A plus B यति भयो। अब यतापट्टि प्लस 1 गरौँ, दुवैतर्फ 1 1 जोड। यहाँ त दुईवटा 1 भन्दा कमन आएन, यतापट्टि दुईवटा चाहियो नि त। यहाँ ए कमन आएपछि बी प्लस 1 भएको हुनाले 1 जोड्नु पर्यो। यहाँ एबीमा एबाट एबीमा ए कमन आयो, बी प्लस 1 हो, यता पनि बी प्लस 1 पार्नलाई 1 जोडेको। यहाँ ए कमन आयो, बी प्लस 1, फेरि दुईटामा 1 कमन आयो, बी प्लस 1 बराबर ए जोडेपछि यसमा पनि 132मा यो 132 प्लस 1, यो प्लस 1 उता जाँदा माइनस 1 हुन्छ भनेपछि यहाँ पनि प्लस 1 गर्नु पर्यो। बराबरमा बराबर जोडेपछि त केही फरक परेन। यो प्लस 1 उता जाँदा माइनस 1 हुन्छ, माइनस 1 र प्लस 1 काट्छ, जस्ता तस्तै भयो। और अब चाहिँ तपाईँहरूले यहाँ कमन लिनु पर्यो। यो दुईटामा कमन आयो और यो दुईटामा कमन आयो ए, यहाँ बी प्लस 1 बाँकी रह्यो, प्लस यी दुईटामा 1 कमन आयो, यहाँ बी प्लस 1 बाँकी रह्यो, अनि एबीले एबी, एले 1लाई ए, 1ले बीलाई बी, 1ले 1लाई 1 बराबर 133 हो। अब यो A B plus 1, A plus 1, A plus 1 into यहाँ बी प्लस 1 कमन आयो, यो बी प्लस 1 र बी प्लस 1मा बी प्लस 1 कमन आयो, अनि यहाँ ए प्लस 1 बाँकी र बराबर 133। यो 133लाई फुटाइदिनुहोस्, अब टुक्र्याइदिनुहोस्, 133लाई टुक्र्याइदिनुहोस्। 133लाई टुक्र्याउँदा 19 साता, 19 साता 133। अब 19 भनेपछि ए बराबर 18, 18मा 1 जोड्दा 19, अब बी बराबर 6, 6मा 1 जोड्दा 7, अनि 18 6ले 24। अब मिल्यो कि मिलेन यी हेर्न सकिन्छ। यी ए भने 18 आयो, बी भने 6 आयो, अब प्लस ए इन्टु बी भनेको चाहिँ 18 छका कति आयो, 18 छका 108 आयो। यो सबै जोड्दा भन्दा कति भनेको छ यसले, 132 भनेको छ, 132 आएन हो। तपाईँको यो मान आइसकेपछि मिल्यो कि मिलेन टेस्ट गर्न पनि सकिन्छ। म्याथमेटिकली चाहिँ यसरी भएको हो, तर हामीले एक मिनट त्यति गरेर भर्न भ्याउँदैनौँ। अब म यहाँ दिन्छु, तपाईँहरूले गर्नु पर्यो। अब म यहाँ दिन्छु गर्ने, अनि यहाँ नआए म सिकाइदिउँला। यहाँ हेर्नुहोस् है, अब एमएन दुईवटा धनात्मक पूर्ण सङ्ख्या हुन्, एमएन दुईवटा धनात्मक पूर्ण सङ्ख्या हुन्। M plus N plus MN बराबर 118 छ भनेपछि एम प्लस एन बराबर वाट? ल गर्नुहोस् त, अहिले मैले सिकाएर एकैछिन हुन्छ, ल गर्नु पर्यो।
हो, तपाईँले एकदम सही गर्नुभयो। ए अब तपाईँले कन्सेप्ट लिएपछि त पुग्यो। M plus one into N plus one बराबर 119। अब दुवैतर्फ एक थपियो। अब यो यसलाई फुटाइदिनुहोस्। 119लाई फुट्याउँदा 7 एकाना साता भनेपछि 17 साता 119। अब यम बराबर 16, 16मा एक जोड्दा 16मा एक जोड्दा 17। अब यन बराबर 6, आन्सर 22। सकियो। अब यसैलाई अलिकति म फरक बनाइदिन्छु है त। यहाँ चाहिँ तपाईँलाई 84 दियो, यम चाहिँ यन भन्दा ठुलो भनौँ भए। अब यम माइनस यन बराबर what, यम इन्टु यन बराबर what, यम डिभाइड यन बराबर what, यम प्लस यन बराबर what. यो चाँडो गर्नुहोस् त, मैले भर्खर सिकाएँ तपाईँले सोद्धाखेरि।
I just ate. I lost it.
अब यहाँ हेर्नुहोस् है, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदमै ठिक। कति यही छ कि यो वान वान जोड्नुहोस्, M plus one into N plus one, दुवैतर्फ वान जोड्ने। यो यम यन भइगयो, यम वान यम भयो, यन भयो, अब वान भयो, यतापट्टि वान जोड्ने चाहिँ 85 हो। यसलाई 85लाई फुटाइदिने, 17 पञ्चे 85, 17 पञ्चे 85। अब तपाईँको त सकिहाल्यो नि होइन। अब यम बराबर 16 भयो, 16 यन बराबर 4 भयो। 16मा एक जोड्दा 17 हो, 4मा एक जोड्दा 5 हो। अब तपाईँले त्यहाँ एकदम जे गर्नुभयो एकदम बेस्ट गर्नुभयो। यो पहिलो टाइपमा समस्या छैन, पहिलो टाइपमा अब तपाईँहरूले यो समस्या छैन। अब दोस्रो टाइपमा जाउँ। अब दोस्रो टाइपमा, यो पहिलो टाइपमा समस्या छैन, अब दोस्रो टाइपमा, अब अर्को हेर्नुहोस् है, दोस्रो टाइपमा अब यो क्लियर छ। अब दोस्रो टाइपमा, सेकेन्ड टाइपमा हेर्नुहोस् है। सेकेन्ड टाइपमा चाहिँ ए र बी दुईवटा पोजिटिभ इन्टिजर हुन्, नन जिरो पोजिटिभ इन्टिजर हुन्, धनात्मक। हेर्नुहोस् है, ए र बी दुईवटा धनात्मक पूर्णाङ्क, यो पोजिटिभ इन्टिजर हुन्। ए बी दुईवटा धनात्मक पूर्णाङ्क अथवा दुईवटा धनात्मक पूर्ण सङ्ख्या, दुईवटा पोजिटिभ इन्टिजर हुन्। A by A plus A by B बराबर 1/4 भए ए र बी का पेयरहरू कतिवटा हुन्छन्? ए र बी का पेयरहरू, पेयर्स कतिवटा हुन्छन्? कतिवटा हुन्छन्? ल, A 1 by A plus 1 by B बराबर 14 भए। अब यहाँ के कन्फ्युजन भयो भने 1 बाई ए प्लस 1 बाई बी बराबर 1/4 भए एम र एनको मान निकाल्नुहोस् भन्नु भने त त्यही त्यहाँ एउटा आइहाल्यो। यमको मान 16 भएर यनको मान तपाईँको 4 हुन नि सक्ने भयो, अथवा यनको मान 4 भएर यमको मान 16 हुन नि सक्ने भयो। त्यहाँ अप्सनमा कसरी दिएको छ त्यसलाई ठिक छ। यो यम ठुलो भन्नु भने त यम ठुलो चाहियो, यही नै हुन्छ। त्यो भनेन भने चाहिँ तपाईँको जुनसुकै नै हुनसक्छ। त्यो चाहिँ अप्सनले निर्धारण गर्ने। अब यम ठुलो भन्यो भने त यही हुने हो नि त। ल, अब यसो गर्नुहोस् त। ल, यम र यनका पेयरहरू कतिवटा हुन्छन् भन्ने गर्नु पर्यो। अब यसको ट्रिक इक्जाममा कसरी कसरी भएको, इक्जाममा चाहिँ यति गर्ने। इक्जामको लागि चाहिँ तपाईँले यो म्याथमेटिकल्ली गरेर बस्नु भ्याइँदैन, तर बुझ्न त कसरी आयो भनेर बुझ्नै पर्यो। तर इक्जाममा चाहिँ सबै म्याथमेटिक्स गरेर बस्नु भ्याइँदैन। अब इक्जाममा चाहिँ यति, ए माइनस यो 4 प्लस यता आउँदा माइनस 4, ए माइनस 4 इन्टु बी माइनस 4 बराबर 4 चौको 16। यहाँ ए माइनस 4 बी माइनस 4 बराबर 4 चौको 16। पहिला इक्वेसन यति बनाउने। अब कति कति गुणन गर्दा 16 हुन्छ भन्नुहोस् त? कति कति के के गुणन गर्दा 16 हुन्छ? 16 एकाना 16, 1 सोह्राङ 16, 8 दुना 16, 2 आठा 16, 4 चौको 16। भनेपछि कतिवटा पेयर भयो? भनेपछि यमको मान, यो यमको मान चाहिँ यम के अरे एक यमको मान भन्नु चाहिँ ए को मान यसमा तपाईँको 20, बी को मान 5, यसमा ए को मान 5 बी को मान 20, यसमा ए को मान 12 बी को मान 4, के अरे 2 भनेपछि 6, ए को मान 12 बी को मान 6, ए को मान चाहिँ 6 बी को मान चाहिँ 12। अब ए को मान 8 बी को मान पनि 8 भनेपछि तपाईँ जहाँ जहाँ चाहिँ एउटा पेयर, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पेयर, अप्सनमा तपाईँलाई 5 पेयर, 6 पेयर, 4 पेयर, 2 पेयर भने हुन्छ, आन्सर 5 लेखिदिने। अब पेयर चाहिँ यो एउटा पेयर भयो, यो दुईटा पेयर भयो, यो तिनवटा पेयर भयो, यो चारवटा पेयर भयो, यो पाँचवटा पेयर भयो। ल, अब इक्जाममा चाहिँ यति गर्ने, A minus 4 B minus 4 minus minus plus 4 चौको 16। अब यो 16लाई फुटाउने, 16 एकाना 16, 1 सोह्राङ 16, 2 आठा 16, 8 दुना 16, 4 चौको 16, एउटा पेयर, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा पेयर। अब यिनीहरूमा केही कन्फ्युजन डाउट छ भने भन्नु पर्यो।
यी टपिकहरूमा तपाईँहरूलाई केही डाउट लागेको छ भने भन्नुहोस्, कुनै डाउट छ भने म क्लियर पार्छु। यो अपनमा आउने बित्तिकै थाहा भयो भने ऐनाको अपना छैन, अहिलेको अपना आयो। ए बराबर 20 कसरी भन्नुभयो? यो त यस्तो हो नि त, ए माइनस 4 बराबर यो 16 हो, यो यसरी 16 हो नि त, यो यसरी 1 हो नि त होइन। ए माइनस 4 बराबर 16 भयो, माइनस 4 जाँदा प्लस होइन, ए बराबर 16 प्लस 4, ए बराबर 20, अनि पो यो 20मा 4 गर्दा 16 भन्छ, 5मा 4 गर्दा 1 हो त। यसरी हुनु चाहिँ यसरी भएको हो। यो ए को मान 20 भयो भने 4 घटेर 16 हुन्छ, बी को मान 5 भयो भने 4 घटेर 1 हुन्छ कि। हुन त यसरी भएको यो 20 यसरी आयो। यो ए माइनस 4 बराबर 16, ए माइनस 4 भने 16, बी माइनस 4 भने 1। अब हामीले इक्जाममा चाहिँ यति गर्ने भयो। अब यहाँ कसरी भएको त त्यो, अब यहाँ हेर्नुहोस्, अब यो भएको त यतिले कहाँ हुनु नि, यो यति निकाल्नु तपाईँलाई मैले इक्जामको लागि ट्रिक सिकाएको। अब इक्जाममा चाहिँ हामीले के गर्ने भन्यौँ भने कतिवटा पेयर हुन्छ भनेको छ। इक्जाममा चाहिँ हामीले सबै गरेर टाइम बस्दैनौँ। यो ए लेख्छौँ, माइनस 4 लेख्छौँ, यो बी लेख्छौँ, माइनस 4 लेख्छौँ, बराबर 4 चौको माइनस माइनस प्लस 4 चौको 16 लेख्छौँ। अब 16को गुणाङ्क 16 एकाना 16, 1 16 16, 8 दुना 16, 2 8 16, 4 चौको 16, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यहाँ अप्सनमा एमा पाँचवटा पेयर भन्ने हुन्छ, टिक लगाइदिने। भनेपछि अब बीमा कुन चाहिँ भने इक्जाममा चाहिँ यति गर्ने। अब म्याथमेटिकल्ली चाहिँ कसरी भयो त? अब मैले त अहिले इक्जाममा ट्रिक सिकाएँ, अब कसरी भएको त नबुझिकन त्यसै त भएन। अब यहाँ हेर्नुहोस्, यहाँ कसरी भयो, अब म यहाँ म्याथमेटिकली सिकाउँछु। त्यो सबैले गरेर त कहाँ बस्नु भ्याइन्छ त। अब म्याथमेटिकल्ली यो रियलमा चाहिँ कसरी भयो यहाँ हेर्नुहोस्। अब यहाँ कमन लिनुहोस्, यी दुइटाको एलसिएम आयो एबी, यतापट्टि बी यतापट्टि ए बराबर 1/4। अब क्रसमा गर्नुहोस्, ए र बीको एलसिएम एबी, बीले 1लाई बी, एले 1लाई ए बराबर 1/4। अब क्रसमा गरौँ, एबी बराबर 4 एकाना 4 बी प्लस 4 एकाना 4 ए, क्रसमा गऱ्यौँ। अब सबैलाई यता ल्याउनुहोस्, AB minus 4B, AB minus 4B minus 4A बराबर 0, सबैलाई अगाडि ल्याइयो। अब यहाँ कमन आयो, यो बी कमन आयो, ए माइनस 4 बाँकी रह्यो। अब यहाँ यी दुइटामा यो एबी माइनस 4B मा कमन आयो तपाईँको बी, यी दुइटामा बी कमन आयो, ए माइनस 4 बाँकी रह्यो। हो, यतापट्टि नि ए माइनस 4 बाँकी रहनलाई AB minus 4B minus 4A, हो यो 4A मा 16 जोड्नु भयो भने प्लस 16 जोड्नु भयो भने अनि 4 माइनस 4 कमन आउँदा ए माइनस 4 बाँकी रहन्छ, बराबर पनि यतापट्टि 16 जोडेपछि उता पनि 16 जोड्नु पर्यो, दुवैतर्फ 16 16 जोडेको। अनि यो प्लस उता जाँदा माइनस हुन्छ, काट्छ, यो प्लस 16 उता जाँदा माइनस हुन्छ अनि काट्छ। हो, यो 16 यसरी 16 आयो। अब यो दुइटामा कमन के आयो? यो र यसमा त बी कमन आयो, यो बी र बीमा बी कमन आयो, ए माइनस 4 बाँकी रह्यो, माइनस यसमा यसमा कमन आयो 4, ए माइनस 4 बाँकी रह्यो बराबर 16 भयो। हो, अब ए माइनस 4 र ए माइनस 4 एउटा कमन आयो, A minus 4 into B minus 4 बराबर 16। हो, अब इक्जाममा चाहिँ हामीले यो बनायौँ, यो सबै स्टेप हटाइदियौँ हामीले, यो सबै हटायौँ। यसो गरेर बस्दा धेरै टाइम खेल्नु हुने भयो, तपाईँले धेरै बुझ्नुभयो। अब हामीले के चलाखी गरिदिन्छौँ, A minus 4 B minus 4 बराबर 4 चौको 16, यहाँ 5 भए ए माइनस 5 बी माइनस 5 बराबर 25, यहाँ 6 भए ए माइनस 6 बी माइनस 6 बराबर 36। अब त सिस्टम आयो नि हो त। हो, अब चाहिँ यी 16 एकाना 16, 1 16 16, 8 दुना 16, यसरी अब चाहिँ हुन्छ, यसरी आएको यो। अब यसो गरेर बस्नु त हामीले एक मिनटमा भ्याउँदैनौँ।
एक मिनट यसरी गरेर बस्न भ्याउँदैनौँ। अब तपाईँलाई म यहाँ दिन्छु गर्ने हो। अब यहाँ 5 दिएँ ल, यहाँ 5 भनेर आयो। अब के हुन्छ ल भन्नुहोस्। तपाईँलाई मैले ट्रिक सिकाइसकेको छ, अब फ्याट्टै गर्नु। अब 5 भनेर आयो कति हुन्छ? हो, अब गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब तपाईँलाई मैले ट्रिक सिकाइसकेँ। ए माइनस 5, यहाँ 5 बसी त्यही गर्ने। अब बी माइनस 5, बी माइनस 5, 5 भन्छ 25। अब यो 25को गुणा 25 एकाना 25, 1 25 25, 5 5 25, सकियो। एउटा दुईवटा तिनवटा पेयर। अब मान सोध्यो भने चाहिँ यो 25 होइन, यो चाहिँ 30, यो चाहिँ 6 हो। यदि ए को मान सोध्यो भने चाहिँ 30 हो, बीको मान 6 हो। अब हामीलाई पेयर मात्रै भन्दा त 1 2 3 गरेर आइहाल्यो। ए भाइ जहाँ पाती कहाँ हुन्छ र? यहाँ 2A 2B मा सबैमा हुँदैन कि भाइ, हेर फेरि यहाँ दुईजना मान्छे उभ्याउने, यहाँ दुईजना मान्छे उभ्याएर यसमा 6वटा खुट्टा खोइ भनेर हुन्छ। त्यो जहाँ पाती सेटिस्फाई त हुँदैन नि त इक्वेसन, जहाँ पाती सेटिस्फाई त हुँदैन नि, हुन्छ त हुँदैन। त्यो भएको हुनाले दुईवटा मान्छे उभिएर 6वटा खुट्टा खोज्न थाल्दा त कहाँ हुन्छ र? त्यो इक्वेसन सेटिस्फाई हुनलाई त माइनसबाट यो आउँदै आउँदैन कि यहाँ। अब बीको 6 कसरी भयो भन्नु यहाँ हेर्नु न, यी यो 25 एकाना 25 भयो, हो यो भने 25 हो, यो भने 1 भएन। ए अब बी माइनस 5 बराबर 1 भयो, यो 1। अब बी बराबर 1 माइनस 5 हुँदा प्लस 5 भएर 6 भएन। अब यो आउँछ। अब भोलि यसको अझ अर्को टाइपको त यो सकेकै छैन, अझ तेस्रो टाइप पनि छ अर्को। यो चाहिँ त्यो यो के अरे तपाईँले नेटतिर गएर हेर्नुभयो भने त तपाईँले मरिकाटे नै बुझ्नुहुन्न यसो यो लजिक। यहाँ त मैले तपाईँलाई एकदम इजी बनाएर सिकाइदिएँ। नेटतिर गएर इक्वेसनको सोल्युसन हेरेर बुझेछ भने त म भेटेर आइदिन्छु, त्यसले बुझ्दा नि बुझ्दैन, त्यो 2 घन्टा नै बुझ्दै बुझ्दैन, त्यतिखेर सोल्युसन गरे भने। अब यो तपाईँलाई म ट्रिक सिकाएँ। अब भोलि हामी तपाईँले नेटमा गएर खोजेर हेर्नु न, यो थाहा भइहाल्छ नि। 1 बाई ए प्लस 1 बाई बी बराबर 1 बाई 4 5 6 गरेर नेटमा खोज्नुहोस्, त्यहाँको सोल्युसन ट्रिक हेर्नु न, थाहा भइहाल्छ। यो सबै नेटहरूमै छ। यो त मैले आफूले तपाईँहरूलाई यहाँ बुझ्नलाई सजिलो बनाएको मात्रै हो, इक्जाममा नै सजिलो होस्। माइनसमा त्यो एप्लाई हुँदैन कि। जस्तो तपाईँलाई यहाँ अहिले यो बीको मान 6 आयो, ए को मान 30 आयो होइन, बीको मान 6 आयो, ए को मान 30 आयो, बल्ल यहाँ राख्दा तपाईँको यो सोल्युसन हुन्छ। 1 बाई 30 प्लस 1 बाई 6 हुन्छ। जहाँ पाती कहाँ हुन्छ? यो 30 र 6को एलसिएम 30 आयो, 30ले यसलाई एक पटक, 6ले 30लाई 5 पटक हो, 6 बाई 30 हुन्छ। अनि काट्दाखेरि 1 बाई 5 आयो आयो, यसरी आएको हो नि त आउनु त। यो तपाईँलाई सजिलो बनाउनलाई पेयरतिर हिट गर्दाखेरि त्यो बनाइदियो। रियलमा त यो हो नि त, ए को मान 30 हो, बी को मान 6 हो, अनि यो A by A plus A by B बराबर 1 बाई 5 यसरी हो नि त। त्यसै त कहाँ हुन्छ र? यो जुनमा पनि त्यो त भइहाल्छ। ल अब भोलि पनि अरू म थप यसो अरू सिकाएर अर्कोमा जाउँला। सबैलाई नमस्कार।